ह्यान्डसेक गरिरहेछ। थ्री। ल ओके, ल बाई। ओ फेरि झऱ्यो। ल यहाँ हाम्रो फ्रेन्ड चाहिँ पुरा रोबोटको टाउको माथि के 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 अँगालो मारिरहेछ। भयो भयो भयो, अँगालो मार्नु।
माछासँग बोल्दै हामी माछासँग बोल्दै ट्याक्क माछाले भन्यो कि यतातिर।
माछासँग बोल्दै। ओहो ब्लड ग्याङ। कहाँ से आप लोग? इंडिया। कौन सा? तो लखनऊ से। और भाई ये मेरा फर्स्ट ब्लॉग है। Welcome to my new blog में फेरि पनि तपाईँहरूलाई स्वागत छ। र म आइसकेको छु ड्रिम सिटी पोखरा लेक साइडतिर। यहाँ देख्न सक्नुहुन्छ पुरै बोटिङ। र उहाँ अङ्कल चाहिँ टिकट कटाउँदै हुनुहुन्छ, जो कि पर व्यक्ति होइन 200 1 आवरको लागि। र म पनि जाँदैछु लेक साइडतिर घुम्नको लागि। ओ my God, यो बोटिङ गर्नको लागि नो समथिङ मैले 10-15 चोटि ट्राई गरिसकेँ र आज त्यो दिन आइसकेछ साथीहरू। किनकि पानी परिरहेको थियो होइन, त्यस कारणले म बोटिङ हिजो पनि गर्न सकेन र अहिले चाहिँ जाँदैछु बोटिङ गर्न। यहाँ चाहिँ अङ्कलले ट्याक्क ज्याकेट लगाइसकेछ। यो ज्याकेटको नाम के ब्रदर?
Life jacket.
Life jacket छ ए
यतापट्टि यहाँ
यो भित्र, ए यो
यतापट्टि।
त्यसपछि यो आयो लाइफ ज्याकेट है। सेभ, यो सेभ हुन्छ, पानीमा डुब्दैन नि।
मर्छु भने नि मर्दैन अब त।
फर्स्ट टाइम गाइज यस्तो बोटिङ गर्न गइरहेको छु।
ल त
ल कसरी चलाउने
सबै सिकाइदिन्छु तपाईँलाई।
हो। ल गाइज कस्तो देखिरहेको छु यो ज्याकेट लगाएर, लाइफ ज्याकेट। ल यहाँ अङ्कल रेडी?
रेडी।
ल मेरो पनि फर्स्ट टाइम छ, यहाँ अङ्कलको पनि फर्स्ट। ल यो समात्नुपर्छ। ओहो हो, बस्नु बस्नु, अहिले नै हलिरहेछ। ए नहती पुरा दाईको ब्यालेन्स मिलाइराख्नु भएको छ। र ऊ पराग्लाइडिङ पनि हुँदैछ, माथि माथि पराग्लाइडिङ हेर्न सक्नुहुन्छ तपाईँहरू। ए यस्तो बोट बवाल। गाइज ल अब हामी बोटिङ गर्न गइरहेछौँ। अङ्कल पनि पुरा रेडी छ। अङ्कलको पनि फर्स्ट टाइम छ है अङ्कल?
फर्स्ट टाइम हो मेरो।
मेरो पनि फर्स्ट टाइम छ। ल पोखरामा आएर यो बोटिङ नगरेपछि के घुम्नु होइन अङ्कल? घुम्नुपर्छ।
लेक साइड त घुम्नै पर्यो।
ल
बसौँ।
बिस्तारै
यति मात्र।
बैठा। ल फाइनली हामी बोटिङमा आइसकेछौँ। त ब्रदर फुल इन्जोय गरिरहेछ। कस्तो लागिरहेछ ब्रदर? बवाल। ल अब उता माथि जानुपर्छ। यो हाम्रो मधेसी राइडर। ल ओके, ल यो चाहिँ हाम्रो नेपालको सान होइन। अब चाहिँ उता बिचमा जानुपर्छ। अङ्कल उहाँ आउँदै हुनुहुन्छ, हामी दुइटै साथमा छोरा अङ्कल। ल अब पुरा इन्जोय गर्नुपर्छ अब। ल गाइस, ओ my God, ओ ठोक्दै भयो। ए यार पैरमा त पानी आउँदैछ। ल गाइस कस्तो देखिरहेको छु एकचोटि कमेन्ट फटाफट। बोटिङको मजा उठाइरहेको छु। हो हो बिचतिर जानुपर्छ अहिले।
हो क्या नि
मर्नी चला न।
तैँले हमर एगो सिंगल अथी भिडियो बना लियो 10-15 सेकेन्ड का।
ओके, यहाँ अङ्कल पुरा इन्जोय लिइरहेको छ। कस्तो लागिरहेको छ अङ्कल?
एकदम राम्रो।
एकदम राम्रो।
फर्स्ट टाइम हो मेरो पनि।
मेरो पनि फर्स्ट टाइम हो।
काटा काटा चोप्न हुने।
ल फर्स्ट टाइम छ, कस्तो रमाइलो भएर छ। हामी हिजो चाहिँ ऊ माथि फुन्डीकोटमा पुगेको थियो, अब आज चाहिँ पुरा लेक साइडतिर छु। यस्तो रमाइलो गर्दै 200 रुपियाँमा 1 घन्टा पुरा फुल इन्जोय होइन। हिँड्नुपर्छ यार। यहाँ चाहिँ दाइहरू
ल माछासँग बोल्दै हामी, माछासँग बोल्दै ट्याक्क माछाले भने कि यतातिर।
माछासँग बोल्दै, ओहो ब्लड ग्याङ बवाल चाहिँ उहाँ चाहिँ अङ्कल आउँदै हुनुहुन्छ। सब चाहिँ साथीहरू यस्तो बवाल तरिकाले बोटिङ गरिराख्नु भएको छ है, पुरा इन्जोय। आप लोग इंडिया कौन सा? तो लखनऊ से। कैसा लग रहा है फेवा लेक में घूम के? ओके चलो हम भी अब निकलना। गाइज अहिले चाहिँ हामी फेवा लेक घुम्दैछौँ, तर यहाँ चाहिँ मौसम पुरा मतलब भनौँ न मौसम बिग्रिसकेछ, पानी पर्ने अवस्था भइसकेछ र हामीलाई 1 घन्टाको टाइम दिएको छ। अहिले आधी घन्टा, ठ्याक्कै आधी घन्टा भइसक्यो, आधी घन्टा अझै छ बाँकी होइन। अब हेर्नु नि यहाँको मौसमी कस्तो छ, पुरा पानी पर्ने अवस्था छ। हाम्रो चाहिँ यहाँ बोट छ है, र चारैतिर उहाँ चाहिँ प्याराग्लाइडिङहरू पनि सब बन्द भइसकेछ। हामी आउँदाखेरि प्याराग्लाइडिङ पनि भइरहेको थियो, बोटिङ पनि भइरहेको थियो, अहिले सब चाहिँ बन्द भइसकेछ। अब हामी पनि बिस्तारै बिस्तारै होइन बाहिर निस्कौँ भन्नु पर्यो, किनकि हावापानी अलिअलि चल्न आँटिसकेछ होइन। जे होस् राम्रो लाग्यो। 200 रुपियाँमा तपाईँहरू 1 घन्टा फुल इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईँहरू जुनसुकै ठाउँबाट फेवा लेक आइराख्नु भएछ भने 200 रुपियाँ, अब टाइमिङ अनुसार हो। जस्तो कि हामीलाई होलीमा 350 रुपियाँ लिइराख्नु भएको थियो, अहिले चाहिँ 200 250मा तपाईँहरू 1 घन्टा फुल इन्जोय फेवा लेकमा गर्न सक्नुहुन्छ। यी हेर्नु त हामीहरू कसरी इन्जोय गरिराख्नु भएको छ, हो कि नै?
फर्किनु दाइ, हावाहुरी आउने बेला भयो क्या।
होस्, ओके ओके ब्रदर। उनी दाइहरू त ऊ गयो, अर्को दाइहरू।
को दाइ? हाम्रो होइन, हामीले हाम्रो बोट मात्रै हेर्ने हो नि दाइ, अरूको हेर्ने।
ए हो र, ल यहाँ चाहिँ भाइ चाहिँ बोलाउन आइसकेछ, किनकि हावाहुरी चल्ने सम्भावना भइसकेछ। ओके ब्रदर, ल गाइज अहिले चाहिँ पानी पर्न थालिसक्यो एक दुईवटा, र हामी बाहिर निस्किरहेछौँ। ब्रदर मेरो बोटलाई तानेर लगिराख्नु भएको छ बिस्तारै बिस्तारै। एकछिनमा हामी बाहिर निस्किनेछौँ। जस रमाइलो लाग्यो फेवा लेकमा आएर होइन। ल ब्रदरहरू, तर पानी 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 आयो गाइज, पानी पानी पानी, छिटो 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 बाहिर, पानी पानी पर लाग्लै गाइज। हेर्नु न पुरा पानी आइरहेछ, पुरा टक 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 टक। अब बाहिर निस्किनु पर्यो, छिटो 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 बाहिर। ओ my God, पानी परेर तनाव। कस्तो लाग्यो अङ्कल बोटिङ गरेर? एकदम रमाइलो भयो, तर हामी टाइम बमोजिम बोटिङ गर्न पाएन पानी परेको कारणले होइन। जे होस् रमाइलो भयो। ब्रदर थाकिसकेछ है। समाप्त त। अब हामी बाहिर निस्किनु पर्छ। यो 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 ओइ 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 ओइ, कता कता जान्छौ? डाइरेक्ट त पानीमा।
ओए सुनिल ओए, झर्नु झर्नु ला बोट तान त छिटो।
ओ my God, भिज्छ यार। ल
तर मान्छे आएको देख्यो नि तेरो आँखाले।
ल धन्यवाद।
हजुर होइन नि दाइ, होइन नि, यता हो,
दिदीले हराइसक्नु भएको छ, कता कता छ उनको। ल यस्तो छ, पुरै पानी पर्ने अवस्था भइसकेछ।
उयो यहीँ हो, यहीँ हो।
गाइज हामी बोटिङ गरेर आइसकेछौँ माथि, किनकि पानी परिरहेछ। जे होस् रमाइलो भयो होइन। अब यही हो, पोखरामा सब दिन पानी पर्छ नै, के गर्नु। दुई दिन त त्यसरी नै बोटिङ गर्न पाएको थिएन, आज गर्न आयो, आधी घन्टासम्म गऱ्यो, फेरि बाहिर निस्क्यो। अब हामी आज होइन भोलि निस्किन्छु होला सायद यहाँबाट, किनकि पानी परिरहेछ। अब सधैँ पानी पर्छ यता, सधैँ। त्यही हो, जे होस् रमाइलो भयो। पुरा लेक साइडतिर पुरा पानी परिरहेछ यहाँ।
हामीहरू बोटिङ गरेर यहाँ बसिरहेछौँ, पानी परिरहेछ चाँडै। ओ भाइ सब यहाँ आइसकेछ भित्र, सब के के बियर सियर खाँदैछ। हामीहरूले चाहिँ 80 रुपियाँको ड्यु खायो, माउन्टेन ड्यु। र अब पानी छुटेपछि हामी रुमतिर निस्किनेछौँ। एकजना त्यसैमा नआइरहेछ। गाइज हामीले बोटिङ वगेरा गरेर अब जाँदैछु रुमको तर्फ। हेर्न सक्नुहुन्छ पुरै पानी परिरहेछ अहिले पनि। उहाँ चाहिँ पुरै क्याम्पिङको साइडहरू। यो चाहिँ Phewa Lake the most beautiful नेपालको होइन। अब हामी रुमतर्फ जाँदै फिलहाल अब बस पाउँछु कि नै हेर्नु पर्यो, जाडो लागिरहेछ पानी परेर।
पानी परेको
गाइज समथिङ भनौँ न 15-20 मिनट जति पानी पर्यो र पानीको बहाव हेर्नु ल। यो सब कहाँबाट आइरहेछ भन्दाखेरि यो सब पोखराको पानी होइन, सिटीको पानी पुरा फेवा लेकमा गइरहेछ। यी ओ my God, ल पुरा फेवा लेकमा गइरहेछ। र हामी फिलहाल बोटिङ गरेर जाँदैछौँ रुमको तर्फ। र अवस्था चाहिँ पानी पर्ने फेरि छ, यहाँ हेर्न सक्नुहुन्छ। हो यहाँ चाहिँ गडियाउला माछा मार्ने। ल यस्तो छ बवाल। ल गाइज अलिकता पानी छुटेछ, हामी घुम्दैछौँ फेवा लेकको साइड साइडमा। र यस्तो राम्रो तरिकाको व्यवस्थाले पुरा होटलहरू सजाएको छ। हामीहरू चाहिँ यो इन्जोय गरेको ठाउँ होलीमा होइन, एकदम रमाइलो लाग्यो। My God, यति छ कतिवटा बोट छ चारैतिर बोटै बोट। हामी जुन साइड गरेको थियो त्यहाँ त धेरै कम थियो, तर यहाँ चाहिँ मन्दिरको कारणले गर्दा होइन बोटै बोट छ चारैतिर। र हामी जाँदैछौँ फ्रेन्डसँग भेट्न, जुन कि यहाँ चाहिँ कारहरूको बाइकहरूको उ गर्छ नि एक्सचेन्ज राखेको छ ऊ पछाडिमा एक्सचेन्ज। र यी चारैतिर हेर्नु यस्तो रमाइलो दृश्य छ। पानी अलिकता कम भएछ पर्न होइन, त्यस कारणले रमाइलो देखिरहेछ चारैतिर झिलिमिली। गाइज हामी अहिले चाहिँ इभीको प्रचारमा छौँ यार। यहाँ चाहिँ रोबोट हेर्न पायो। ल यस्तो छ ह्यान्ड चेक गर्नु पर्यो।
ऊ ठुलो वाला बाहिर अब
कहाँ मेरो दोस्त चाहिँ पुरा हात मिलाउन गइरहेछ अहिले। खोइ त
ऊ त्यो अपडेट गर्छौँ न।
ए ल यहाँ चाहिँ पुरा रोबोट। ओहो ल बाई बाई रे, पुरा ह्यान्डसेक गरिरहेछ मिलिट्री। ल ओके ल bye bye. Oh my God, एक मिनट है, एक मिनट माथि। ल ओ फेरि झऱ्यो। ल यहाँ हाम्रो फ्रेन्ड चाहिँ पुरा रोबोटको टाउको माथि के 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 अँगालो मारिरहेछ। भयो भयो भयो, अँगालो मार्नु पर्ने। ल गाइस जे होस् रमाइलो भइरहेछ। यहाँ चाहिँ सानो रोबोट हेर्न पायो। गाइज हामी चाहिँ यो भित्र गएको थियो, नदा फर्जेन्स वाडा अटो सो 2026 लेक साइडतिर छ है। र यहाँ चाहिँ म के मतलब जाँदाखेरि मैले भिडियो बनाएको थिएन, किनकि भित्र चाहिँ एकदमै साउन्ड आवाज आइरहेछ। र बाहिरको यस्तो पुरानो मोडलहरू यहाँ देखिराख्नु भएको छ गाडीहरू। र सब जति गाडीहरू पुरानो मोडल छ सब चाहिँ इन्डियामा चल्छ, अब नेपालमा चल्छ कि नै त्यो मलाई थाहा छैन, कतै कतै चल्छ भयो होला। तर इन्डियामा मैले यो गाडीहरू कलकत्तामा देखेको थिएँ, यो पनि देख्छु, यो पनि सब गाडीहरू चलेको देखिरहेको छु कलकत्तामा, किनकि पुरानो is the best, मतलब वर्ल्ड is gold हुन्छ नि, त्यस्तै छ पुरानो। अब बेलुका परिसक्यो, हामी चाहिँ अब घरतिर लागौँ भनेपछि रुमतिर लागिरहेको छु होइन। अब यहाँ रोबोट पनि देख्न पाएँ हामी। रोबोट भनेपछि काठमाडौँको जुन एनपिएल भइरहेको थियो त्यहाँ त हेर्न पाएन, तर यहाँ जे होस् हेर्न पायो, खुसी लाग्यो। अब निस्किरहेछौँ। गाइज हामीले टोपी सोपी किनेर होइन, यो चाहिँ 700को टोपी टक्क लेक साइडमा किनेर अब हामी रुमतिर जाँदैछौँ। र यो टोपी किन मैले किनेँ भन्दाखेरि अब गर्मीको टाइम आइसक्यो गाइज, अब घाम लाग्छ धेरै, त्यही भएर यो मैले टोपी लिएछु 700को। अब हाम्रो बस चाहिँ यो छ ल लेक साइडतिर। अब यो बसमा चढ्ने अनि हामी जाने रुमतिर।